आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा साधारण जय नेपाल। हामी नेपाली, हाम्रो नेपाल, हाम्रो इतिहास, हाम्रो गौरव। सबै नेपाली जनताको मेहनत, परिश्रम र सहयोगबाट हाम्रो पहिचान बनेको। मुलुकको विकासका निम्ति सबैले हात्तीमाले गरेनौँ भने अगाडि बढ्न सक्दो रहन्छ। त्यसका निम्ति इच्छा शक्ति भएको इमान्दार नेताको आवश्यकता पर्दो रहेछ। हामीले नेपालमा प्रत्येक 10-10 वर्षमा ठूला ठूला आन्दोलन गर्यौं। मुलुकले धेरै क्षति बेहोर्यो, धेरै युवाहरू मारिए, विस्थापित भए, अङ्गभङ्ग भए। त्यसको परिणाम हामीले नेपालमा संविधान पनि निर्माण गर्यौं। तथापि अहिले भर्खर जेनजी पुस्ताको नाममा भ्रष्टाचारको विरुद्धमा र सामाजिक सञ्जालको प्रतिबन्धकहरूलाई लिएर ठूलो आन्दोलन भयो। धेरै नेपाली युवाहरूले ज्यान गुमाए। पुर्खाले हामीलाई सुम्पेको गौरवपूर्ण निशानी पनि जलेर ध्वस्त भए। त्यति मात्र होइन, व्यक्ति संस्थाहरू पनि खरानी भए, सम्पत्तिहरू। त्यो युवा पुस्ताको रगत र खरानीबाट अहिले पनि हामी उम्किन सकेका छैनौँ। यसै क्रममा हाम्रो समाज, संस्कृति र परम्परासँग जोडिएको हाम्रो जीवन पद्धतिको आयाम बनेको विजय दशमीसित हामी आइपुगेका छौँ। स्वदेशमा वा विदेशमा बस्ने नेपालीहरू आफ्नो बाबुआमाको आशीर्वाद लिन र आफ्नो नयाँ सन्ततिलाई आशीर्वाद दिन आफ्नो घर घर आइरहनु भएको छ। तर हामी विगतमा जस्तो खुसी छैनौँ, किनभने हाम्रा युवा भाइ बहिनीहरूको रगत भएको छ। हामी विगतमा जस्तो खुसी छैनौँ, किनभने हाम्रो ठुलो सम्पत्ति जलेर नष्ट भएको छ। हामी खरानीबाट इन्फेक्टेड छौँ। त्यो सानो बच्चाहरूको रगतले हामीलाई हाम्रो मुटु गरुङ्गो भएको छ। तसर्थ राजनीति आन्दोलन सफल भएर मात्रै हुँदो रहन्छ। यो ग्लोबल भिलेजमा हामीले हाम्रो मुलुकलाई अगाडि बढ्नु बनाउने र हाम्रा युवाहरू विदेशमा जाने परिस्थितिको बाध्यतालाई हामीले कम गर्दै जनतालाई, युवाहरूलाई शिक्षा र स्वास्थ्य नेपालमै हामीले अवसर दिलाउने, जसले गर्दा रोजगारीको लागि अगाडि बढ्न सकियोस्। उद्योग धन्दादेखि र नेपालको प्राकृतिक स्रोत साधनसित नेपाललाई जोड्न, जनतालाई जोड्न र यो मेरो देश हो भन्ने भावना बनाउनका निम्ति हामी अगाडि बढ्नुपर्नेछ। त्यसका निम्ति राष्ट्रिय एकताको लागि पहिले मेरो देश, मेरा जनता, हामीले प्राप्त गरेको अधिकार प्रजातन्त्र र त्यसलाई सफल बनाउनलाई समय अनुसारका पार्टीहरू पारदर्शी र सुशासन दिन सक्ने इच्छा भएको नेतृत्व अहिलेको निम्ति आवश्यकता छ। दुर्गा माताले हामी सबैलाई यो शक्ति प्रदान गरून्, यही अनुरोधका साथ सबैलाई विजय दशमीको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।